Honesty is the best policy भनेर मैले स्कुलमा पनि पढाएको थिएँ। र त्योभन्दा बढी चाहिँ मैले यो जुन 3.5 वर्षको मेरो प्रमुखको कार्यकाल धेरै कुरा हाम्रो सरले मेयर साहबसँग सिकेका छौँ। मैले त्यो उहाँको गाइडलाइनबाट नै आज जुन छ त्यही नै हो हामी प्राप्ति गरेको। उहाँप्रति सधैँ म ऋणी रहनेछु र उहाँले जुन किसिमको चाहिँ माया गरेर यो सङ्गठनलाई, महानगर प्रहरीलाई जुन किसिमको चाहिँ माया गर्नुभयो, यो महानगर प्रहरीले कहिले पनि बिर्सिने छैन। मैले होइन, मेरो एकजना जवानलाई पनि सोध्न सक्नुहुन्छ तपाईँले, त्यो भनेको चाहिँ इमान्दारिता हो। हेर्नुहोस्, मरेर लानु केही छैन। संसारमा सबभन्दा कुरा के हो भनेदेखि चाहिँ लोभ छोड्नुपर्छ। लोभ सबभन्दा ठुलो शत्रु हो। त्यो कुरा मैले मेयर साहबबाट सिकेँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अरूको कुरा काट्ने सधैँ हामीले देख्ने गर्छौँ। आज मैले भने अन्यथा नमान्नु होला, सधैँ आफ्नो कुरा भन्दा नि अर्काको गाली गर्ने, अर्काको इन्सल्ट गर्ने, खुइल्याउने जताततै देखिन्छ नि अहिले। त्यो कहिले पनि गर्नुहुन्न भन्ने मैले मेरो साहबसँग सिकेको छु। आफ्नो काम गर्दै जाने, निरन्तर रूपमा काम गर्दै जाने, मूल्याङ्कन गर्ने जनतै हो। मैले कसैलाई खराब भनिरहँदाखेरि चाहिँ अरूले राम्रो सुनेको मलाई राम्रो लागेको छैन अथवा मलाई ठिक लाग्दैन, त्यही नै हो सत्य। त्यस कारणले गर्दाखेरि एउटा जुन गाइडलाइन छ, जुन किसिमको गाइडलाइन मैले पाएको छु, मैले मेरो आफ्नो प्रेरणाको स्रोत भनौँ जे भनौँ, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यसरी यो परिवारसँग छुटिएर जाँदाखेरि अलिक नरमाइलो लाग्छ, अलिक भावुक हुन्छ। त्यसरी तपाईँहरू पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले गरेका कामहरू तपाईँहरूले सम्प्रेषण गर्नुभयो, तपाईँहरूले चाहिँ मिडियामा ल्याउनु भयो, के भइरहेछ महानगरप्रति के गर्दैछ भन्ने कुराहरू, र तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। र सधैँ सत्यको बाटो लाग्नुपर्छ, सत्यको बाटो सधैँ जित हुन्छ। हेर्नुहोस्, यो अर्कालाई खुइल्याउने गाली गर्ने कुराको चाहिँ जुन ट्रेन्ड छ त्यसको चाहिँ हामीले चेन्ज गर्नुपर्छ। यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। अरू केही छ साथीहरू?
सुन्नुहोस् न, तपाईँ बिहान उठेदेखि बेलुका नसुतेसम्म प्रहरीलाई कमान्ड गर्ने तपाईँको बानी, भोलिबाट कसलाई कमान्ड गर्ने अब?
अनि यस्तो आफ्नो बाँकी जीवन भनेको चाहिँ अब विभिन्न तरिकाले बिताउन सकिन्छ। तपाईँलाई आज म एउटा कुरा भन्छु, अलिकति प्रसङ्ग मैले के अरे हेर्नुहोस्, मैले अहिले भने लोभ चाहिँ त्याग्नुपर्छ। आज दरबारभित्र बसेर छटपट्टि भएर निन्द्रा नलाग्नु पनि सक्छ, एउटा झुपडीमा निन्द्रा लाग्नु पनि सक्छ। अबको तपाईँले कमान्ड भन्नुभयो, स्वयं आफूले आफूलाई कमान्ड गर्ने, सत्कर्मतिर कमान्ड गर्ने, सत्कर्मतिर आफूले आफूलाई कमान्ड गर्नको लागि चाहिँ म लाग्छु, अध्ययन गर्छु, पढ्छु। समाजमा कुनै किसिमको भूमिका समाजले आवश्यकता ठानेको खण्डमा त्यतातिर लाग्छु।